हेलो, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामीले यस भिडियोमा क्यापिटल एक्सपेन्डिचर र रेभिन्यू एक्सपेन्डिचर बीचको डिफरेन्सेस, that means पूंजीगत खर्च र आयगत खर्च बीचको फरकलाई छलफल गर्नेछौँ। पूंजीगत खर्च भने के हो र आयगत खर्च भने के हो, पहिला जनरली सानो सेन्समा बुझौँ। पूंजीगत खर्च भने तपाईँको फिक्स एसेट्समा गरिएको खर्च, यसलाई हामीले लगानी पनि भनेर बुझ्ने गर्छौँ। त्यस्तो खालको खर्चलाई हामीले पूंजीगत खर्च भन्छौँ भने यो दीर्घकालीन प्रकृतिको हुन्छ भने आयगत खर्च भने तपाईँको बिक्री बढाउनलाई गरिने खर्च, जस्तो र मेटेरियल्सहरू किन्नलाई गरिएको खर्चलाई हामीले आयगत खर्च भन्छौँ है त। अब यिनीहरूको फरक के छ त भनेर टेबलाइज गरेर बनाएको छ। यो एकदमै धेरै इक्जामहरूमा युजफुल छ। तपाईँको स्कुल, कलेज तथा कम्पिटेटिभ एक्जामहरूमा पनि धेरै पटक सोधेको कुरा छ। के सरस्वतीहरूमा के छ त, पहिलो समयावधिको कुरा गर्यो भने पूंजीगत खर्च एक आर्थिक वर्षभन्दा बढीको लागि हुने गर्छ भने आयगत खर्च एक आर्थिक वर्षभन्दा कम भित्रैको लागि हुने गर्छ होइन। जस्तो र मटेरियल किन्यो भने त हामीले वर्षको दिनमा बेचेर सक्नुपर्छ होइन, तर बिल्डिङ किनेको छ भने त्यो हामी कहिलेसम्म रहन्छ त, दीर्घकालीन प्रकृतिको हुन्छ, धेरै समयसम्म रहन्छ। अब यो प्रकृति कस्तो हुन्छ त पूंजीगत खर्चको प्रकृति भनेपछि त यस्ता कारोबारहरू व्यवसाय कायम रहनुका साथै दोहोरिने सम्भावना कम हुन्छ है त। व्यवसाय रहँदासम्म रहिराख्छन् होइन, रिपिटेड भइराख्दैन। हामीले एकचोटि बिल्डिङ किन्यो भने त्यो बिल्डिङ धेरै टाइमसम्म रहिराख्छ, त्यस्तो खालकोलाई हामीले पूंजीगत खर्च भन्यो भने आयगत चाहिँ कस्तो प्रकृतिको हुन्छ भन्दा व्यवसायमा पटक पटक धेरै पटक भइरहन्छ होइन त, दोहोरिराख्छन्। अनि उद्देश्य के हुन्छ त पूंजीगत खर्चको उद्देश्य भने व्यवसायको मुनाफा आर्जन गर्ने क्षमता बढाउने है त। तपाईँ यहाँ ध्यान दिनु होला, मुनाफा बढाउने होइन कि त्यसको क्षमता बढाउने है त। मुनाफा आर्जन गर्ने क्षमता बढाउने पूंजीगत खर्चले भने आयगत खर्चले के गर्छ त, आय आर्जन बढाउँछ, मुनाफा बढाउँछ डाइरेक्टली है त। तपाईँको र मटेरियल धेरै किन्यो भने हामीले धेरै सेल्स गर्न सक्छौँ अथवा धेरै प्रोडक्सन गर्न सक्छौँ भने हाम्रो के भयो त, क्यापासिटी नबढेर सिधै के बढ्यो त, तपाईँको प्रफिट बढ्यो है त। यसले चाहिँ हाम्रो राम्रो खालको बिल्डिङ भयो, राम्रो खालको मेसिनरीहरूमा इन्भेस्ट गरेको थियो भने हाम्रो अर्न गर्न सक्ने क्यापासिटी बढाएको हुन्थ्यो भने अब प्रभाव चाहिँ कस्तो हुन्छ त भन्यो भने दीर्घकालसम्म प्रभावकारी तरिकाले मुनाफा प्रदान गर्दछ पूंजीगत खर्चमा यदि लगानी गर्यो भने। भनेपछि तपाईँको आयगत खर्च अथवा रेभिन्यू एक्सपेन्डिचरले के हुन्छ त, उत्पादनको हुने फाइदा एक वर्षभित्र नै उपयोग गर्न सकिन्छ भने धेरै समयसम्म के टिकिराख्दैन। तपाईँको जस्तो यो वर्षलाई खरिद गरेको थियो भने त्यो हामीले तत्काल यही पिरियडमै सकिन्छ, त्यो कुरा भयो यसको प्रभावको कुरा। र प्रस्तुति कस्तो हुन्छ भने जस्तो हामीले पूंजीगत खर्चमा गरेर सबै खर्चहरूले मैले इन्भेस्टमेन्ट भने होइन, त्यो इन्भेस्टमेन्ट हाम्रो कहाँ हुन्छ त, ब्यालेन्स सिटको यसै साइडमा राखिन्छ है त। अब रेभिन्यू एक्सपेन्डिचरमा गरे रेभिन्यू जेनेरेट गर्नलाई गरेको एक्सपेन्डिचर हुन्छ, जुन रेभिन्यू एक्सपेन्डिचरहरू त्यो हामीले पिएल अकाउन्टको डेबिट साइडमा अथवा ट्रेडिङ अकाउन्टको डेबिट साइडमा अथवा इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट के अरे इन्कम स्टेटमेन्टमा राखिदिन सक्छौँ है त। त्यति कुरा भयो। कहिले गरिन्छ त भन्यो भने तपाईँको पूंजीगत खर्चहरू व्यवसाय सुरु हुनुभन्दा अगाडिदेखि लिएर व्यवसाय चलिराखेसम्म जहिले पनि गर्न सक्यो भने आयगत खर्च चाहिँ तपाईँको व्यवसाय सुरु भइसके पश्चात गरिन्छ। जस्तो बिक्री बढाउनलाई गरिने क्रियाकलापहरू आयगत खर्च हुन् होइन, अनि व्यवसायको क्षमता बढाउनलाई गरिने खर्चहरू पूंजीगत खर्च हुन्, जनरली यति पनि बुझ्न सकियो। ओके, यस च्यानलमा स्कुल, कलेज, लोकसेवा, ब्याङ्किङ लगायतका अन्य सम्पूर्ण सार्वजनिक निकायहरूसँग सम्बन्धित स्टडी मटेरियल्सहरू, ओल्ड क्वेसन्स, ती क्वेसन्सहरूको सोल्युसन, इन्फर्मेसन, सिलेबसहरू निःशुल्कमा उपलब्ध छन्। तपाईँहरू च्यानल भिजिट गरेर त्यहाँबाट डाउनलोड गर्न, पढ्न, हेर्न सक्नुहुन्छ र च्यानलको अथवा कम्युनिटीमा गएर त्यहाँ नोट्सहरू पनि हेर्न सक्नुहुन्छ, त्यहाँ विभिन्न लेख रचनाहरू पनि राखेको हुन्छ। ओके, स्टिल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई साथीसम्म सेयर गर्नुहोला, भिडियो लाइक गर्नुहोला र तपाईँलाई कुनै टपिकमा भिडियो आवश्यक छ जस्तो लाग्छ भने कृपया उक्त कुरा कमेन्टमा मेन्सन गरिदिनु होला। Thank you, good luck.